3. मिथ र वास्तविकता। स्त्री सम्बन्धी कहानीहरूको साहित्यमा धेरै महत्त्व छ, तर साधारण जीवनमा यिनीहरूको महत्त्व के छ? कुन सीमासम्म मनुष्यको आचरण रीतिरिवाजहरूलाई प्रभावित र प्रमाणित गर्दछ? यो प्रश्नको उत्तर दिनुभन्दा पहिले यी कहानीहरू र वास्तविकताका सम्बन्धहरूमाथि विचार गर्नु उचित हुनेछ। प्राय कहानीहरू अनेक प्रकारका कल्पनाहरूसँग पनि मिल्दछन्। स्त्रीहरूसँग सम्बन्धित कहानीहरूमा प्राय जीवनको एक अपरिवर्तनीय रूप सजाएर राखिन्छ। यस प्रकार मानवता दुई वर्गमा विभाजित गरियो। यस किसिमका कहानीहरूले मानवीय आदर्शहरूको जगतमा एक यस्तो वास्तविकता प्रस्तुत गर्दछन् जसको अनुभव प्रत्यक्ष रूपले गर्न सकिन्छ र अनुभवको आधारमा जसको बारेमा सोच्न सकिन्छ। ती कथाहरूले सत्य, मूल्य, विशेषता, ज्ञान र अनुभवमाथि आधारित कानुनको स्थानमा एक सर्वोपरि विचार जुन समयभन्दा पर अपरिवर्तनीय छ प्रस्तुत गर्दछन्। प्रत्यक्षबाट पर हुनुको बावजुद यिनीहरूमा असीमित सत्य निहित रहन्छ। यस प्रकार वास्तविक स्त्रीहरूको सापेक्ष र विविधतापूर्ण वर्णन गर्दछन्। यदि वास्तविक स्त्रीको व्यवहारले यस विचारमाथि आधारित परिभाषाको खण्डन गर्दछ भने यसमा दोष स्त्रीलाई दिइन्छ। यो भनिएको छ कि स्त्री एक मिथ्या अस्तित्व हो, तर ती स्त्रीहरूमा स्त्रीत्व छैन जो विरोधी आचरण गर्दछन्। अनुभवको विरुद्ध यी कुराहरू यस प्रकारको कहानीको सामु जम्न पाउँदैन। वास्तवमा यिनीहरूको उत्पत्ति अनुभवबाट हुन्छ। यो सत्य हो कि स्त्री पुरुषबाट भिन्न हुन्छ। उसको यो भिन्नता उसप्रति उत्पन्न इच्छाबाटै प्रतीत हुन्छ। यसको आभास आलिङ्गन, प्रेम आदिमा पनि हुन्छ, किन्तु वास्तविक सम्बन्ध परस्परताको हो, जसले एक सच्चा नाटकलाई जन्म दिन्छ। वासना, प्रेम, मित्रता र यिनीहरूका विपरीत रूप छल, घृणा र प्रतिस्पर्धा आदिको आधारमा स्थापित दुई चेतन व्यक्तिहरूको बीचको सम्बन्ध सङ्घर्षपूर्ण हुन्छ। दुवैले आफूलाई मुख्य मान्दछन्। यदि उनीहरूले एक अर्कालाई माने भने एक अर्काको स्वतन्त्रता स्वीकार गर्न सक्दछन्। यस प्रकार उनीहरू घृणाबाट टाढा हटेर एकसाथ काम गर्ने प्रवृत्तितिर बढ्दछन्। स्त्री स्पष्ट रूपले अन्य हो, यसमा परस्परता हुँदैन। यसो भन्नु मानव ती अनुभवहरूलाई अस्वीकार गर्नु हो जसका अनुसार स्त्रीको आफ्नो सत्ता हुन्छ, किनभने ऊ पनि चेतन हुन्छ। वास्तवमा स्त्री भिन्न भिन्न रूपहरूमा प्रकट हुन्छ। स्त्री सम्बन्धी प्रत्येक काल्पनिक कहानीले उसलाई अद्वितीय रूपमा प्रदर्शित गर्दछ। परिणामस्वरूप यी कहानीहरूमा समता पाइँदैन र पुरुषले विवेकपूर्वक विचार गर्नुपर्दछ कि वास्तवमा स्त्रीत्वबाट कुन चाहिँ भाव व्यक्त हुन्छ। प्रत्येक स्त्रीमा यी आदर्श रूपहरूको केही केही अंश व्याप्त रहन्छ। त्यसकारण हरेक स्त्री यो दावी गर्दछ कि उसमा स्त्रीत्व निहित छ। आजको पुरुष पनि आफ्ना महिला सङ्गीको यो भिन्न रूप देखेर आश्चर्य पर्दछ, जसरी प्राचीन कालका मिथ्या तर्कवादी यो बुझ्न सक्दैनथे कि एउटै व्यक्ति गोरो र कालो कसरी हुन सक्दछ। स्त्री सम्पूर्ण हो, यो विचार धेरै पहिले सामाजिक परिस्थितिबाट व्यक्त हुन्थ्यो। स्त्री पुरुषहरूको सम्बन्ध वर्गहरूमा विभिन्न कार्यहरूमा त्यसै गरी स्थित हुन जान्छ, जसरी बच्चाहरूको मानसिक अवस्थाको सम्बन्ध वस्तुहरूमा स्थित हुन जान्छ। पुरुष प्रधान समाजमा पैतृक सम्पत्तिलाई सञ्चित गर्ने प्रथा थियो। त्यो समाजमा सम्पत्तिको स्वामीले सम्पत्तिलाई उत्तराधिकारीको रूपमा दिन्थ्यो। स्त्री र पुरुष जो सम्पत्तिवानहरूबाट सम्पत्ति प्राप्त गर्दथे त्यसलाई प्रयोगमा ल्याएर अन्यहरूको बीचमा पनि पुर्याउँदथे। यो वर्गले दुस्साहसीहरू, दगाबाजहरू, चोरहरू र अनुमान लगाएर कार्य गर्ने व्यक्तिहरूलाई स्वीकार गर्दैन। तर स्त्रीहरू आफ्नो काम सौन्दर्यबाट केवल नवयुवकहरूलाई मात्र होइन, परिवारका वयस्क पुरुषहरूलाई पनि सञ्चित सम्पत्ति नष्ट गर्नका लागि उक्साउन सक्दछन्। उनीहरूको यो कार्य कानुनको अन्तर्गत मानिन्छ। केही स्त्रीहरूले आफ्ना प्रेमीहरूलाई प्रभावित गरेर धन प्राप्त गर्दछन् र केहीले उत्तराधिकारद्वारा सम्पत्तिमाथि अधिकार प्राप्त गर्दछन्। यो एक निन्दनीय कार्य मानिन्छ र यसो गर्ने स्त्रीलाई खराब स्त्री भनिन्छ। यस्ता स्त्रीहरू अरू रूपहरूमा पनि प्रकट हुन्छन्। यिनीहरू घरमा पिता, माता, पति र प्रेमीका साथ संरक्षिकाको रूपमा आउँदछन्। यिनीहरूको रूप वेश्याको रूप पनि हुन सक्दछ, जो धनी आसामीको धन लिन्छन्। यिनीहरू कलाकार, लेखकहरूको महान प्रशंसक पनि हुन्छन्। अस्पेसिया या म्याडम the पम्पाडको यो रहस्यमय रूप बुझ्न वास्तवमा कठिन छैन, तर जब नारीलाई राक्षसीको रूपमा प्रस्तुत गरिन्छ तब यो बुझ्न कठिन हुन जान्छ कि उही नारी काव्यदेवी, ईश्वर रूप र भलाइ गर्ने व्यक्तिको रूप कसरी बन्न जान्छ। वर्ग प्रतीक र समूह प्रतीकलाई प्राय विरोधी शब्दहरूद्वारा व्यक्त गरिन्छ। यस दृष्टिले शाश्वत स्त्रीमा विरोधी गुणहरू मानव उसको स्वाभाविक स्थिति हो। ऊ जहाँ आदर्श माता हो त्यही विमाता पनि हो। त्यसैले भनिन्छ कि माता जीवन रूप हो, माता मृत्यु रूप हो, तर कुमारी कन्या आत्मा रूप होस् या देह रूप शैतानको अधीनमा रहन्छ। यो स्पष्ट छ कि वास्तविकताले समाज र व्यक्तिहरूलाई दुई विरोधी वर्गहरूबाट आफ्नो रुचि छान्ने निर्देशन दिँदैन, बरु समाज र व्यक्तिले आफ्नो आवश्यकता अनुसार आफ्नो रुचि छान्दछन्। अधिकांश पुरुष जुन संस्थाहरू र मान्यताहरूलाई सम्मान गर्दछन्, स्त्रीहरू पनि तिनीहरूलाई सम्मानित गरिने आशा राख्दछन्। जुन परिवारमा पिता प्रधान छन्, स्त्रीको क्षेत्र घरसम्म मात्र सीमित छ, तिनीहरूमा स्त्रीलाई भावना, अन्तर्रूप र विश्वव्यापक आदि विशेषणहरूद्वारा वर्णन गरिन्छ। प्रत्येक अस्तित्वका दुई रूपहरू हुन्छन्, विश्वव्याप्त र विश्वातीत, अलौकिक र लौकिक।
जब मनुष्यको जीवनमा कुनै लक्ष्य रहँदैन या उसले आफ्नो लक्ष्य प्राप्त गर्दैन तब उसको सर्वोपरि रूप नष्ट हुन जान्छ। ऊ साधारण धरातलमा आएर बस्दछ। पुरुष प्रधान समाजमा स्त्रीको यो केही यस्तै थियो, तर यो स्त्रीको कार्यक्षेत्र यसै प्रकार थिएन जसरी दासत्व दासको पेसा हुँदैन। अगस्त कोम्तेले स्त्रीको यस रूपको पूर्ण विकास देखाएका छन्। यदि यो भनियोस् कि स्त्री निस्वार्थ हुन्छ तब मानव पुरुषलाई उसबाट श्रद्धा प्राप्त गर्ने पुरा अधिकार मिल्दछ। यसो भन्नु स्त्रीलाई स्पष्ट आदेश दिनु हो या त उसमाथि आदेश लाद्नु हो। स्त्री सम्बन्धी यस मतलाई त्यो मतसँग जोड्नु हुँदैन जुन कि स्त्रीको विशेषतालाई स्वीकार गर्दछ। विशेषता हमेसा वस्तुनिष्ठ हुन्छ र व्यक्तिले आफ्नो अनुभवद्वारा त्यसलाई बुझ्दछ। यो मिथक एक सर्वोत्तम विचार हो जुन कि व्यक्तिको मानसिक शक्तिबाट पर छ। माइकेल लिभिसले आफ्नो ल अफ the होममा स्त्रीका अङ्गहरूलाई सपनामा देखे। उनी ती अङ्गहरूका विशेषताहरू बताउँछन्, तिनीहरूमाथि कहानी रचना गर्दैनन्। स्त्रीको शरीर देखेर उनलाई आश्चर्य भयो, तर जब उनले मासिक धर्मको रक्तस्राव देखे तब उनलाई घृणा भयो। यस अनुभवमा कल्पनाको स्थान छैन र न यसले स्त्रीको कामुकता नै बताउँछ। यदि कसैले यसको वर्णन ढुङ्गाहरूसँग तुलना गरेर गर्यो भने यसलाई कहानी रचना भनिँदैन। यो भन्नु कि स्त्री देह रात हो र मृत्यु हो, अथवा यो भन्नु कि स्त्री विश्वको जगमगाहट हो, आकाशमा शून्यमा उडान भर्नु समान हो। यो कथन पार्थिव सत्यबाट धेरै टाढा छ। यस प्रकारले त पुरुष पनि स्त्रीको लागि देह हो। स्त्री केवल देह मात्र होइन, प्रत्येक शरीरको एक विशेष व्यक्तिको लागि विशेष महत्त्व हुन्छ। प्रत्येक अनुभवको पनि एक पृथक महत्त्व हुन्छ। यसरी यो पनि सत्य हो कि स्त्री र पुरुष दुवैको जन्म प्रकृतिद्वारा हुन्छ। स्त्रीमा आफ्नो विशिष्ट जातिका गुण पुरुषमा भन्दा बढी पाइन्छ। स्त्रीको पाशविकता पुरुषको पाशविकता भन्दा बढी हुन्छ। यद्यपि जीवन धारण गर्ने हुनाले यो गुण दुवैमा हुन्छ। स्त्री पनि मानव जगतको प्राणी हो। यसलाई प्रकृतिसँग जोड्नु केही पक्षपात गर्नुहुनेछ। स्त्रीको अलावा पनि केही यस्ता सत्य छन् जसले पुरुषलाई विशेष सुविधा प्रदान गर्दछन्। तिनीहरूले पुरुषका सबै सुविधाहरूलाई उचित बताउँछन् र उसका अवगुणहरूलाई ढाक्दछन्। प्रकृतिले स्त्रीको शरीरलाई यस प्रकार गठित गरेको छ कि सबै दर्द र दुःख उसैको भाग्यमा छन्। पुरुषलाई ती दुःख र दर्दको तीव्रता महसुस हुँदैन। न त पुरुषले स्त्रीबाट पशु जस्तै काम लिन आवश्यक छ र न उसमा जाग्रत रति आनन्दको इच्छालाई नष्ट गर्नु आवश्यक छ। स्त्रीको रहस्यमय रूप नै पुरुषलाई सर्वाधिक मान्य छ। त्यसबाट उसलाई अनेक लाभ हुन्छ जसको वर्णन हामी गर्न सक्दैनौँ। त्यसबाट रहस्यात्मक भनिदिन्छौँ। वास्तवमा पुरुषले स्त्रीलाई बुझ्न सक्दैन, त्यसकारण उसको प्रतिरोधलाई उसले एक व्यक्तिगत मानसिक शिथिलताको रूप दिन्छ। ऊ आफ्नो अज्ञानतालाई स्वीकार गर्दैन। ऊ स्त्रीमा आफूभन्दा अलग एक रहस्यको उपस्थिति देख्दछ। यस प्रकार मानव एक अपराधीले आफ्नो अहम र आलस्यका भावनाहरूलाई तुष्ट गर्दछ। एक प्रेमको चोट खाएको हृदयले धेरैजसो निराशाहरूलाई भुल्दछ। यदि उसकी प्रेमिकाको व्यवहार सन्कीको जस्तो छ, उसका कुराहरू मूर्खतापूर्ण छन् भने ऊ उसलाई रहस्यात्मक भनेर क्षमा गरिदिन्छ। स्त्रीलाई रहस्यमय मान्नाले उसको साथमा नकारात्मक सम्बन्धहरूको भावनालाई बढी पुष्टि मिल्दछ, जुन किर्केगार्डको मतानुसार आधिपत्य स्थापित गर्ने भावनाभन्दा श्रेयस्कर छ। यस्तो गूढ अर्थ राख्ने स्त्रीसँग पनि पुरुष आफूलाई एकाङ्की महसुस गर्दछ। उसलाई यस्तो प्रतीत हुन्छ मानव आफ्ना सपना, प्रेम, आशा, भय र दम्भका साथ ऊ एक्लो छ। धेरैजसो पुरुषहरूलाई स्त्रीका साथ वास्तविक सम्बन्धमा त्यतिको आनन्द मिल्दैन जति उनीहरूलाई उसको बारेमा किसिम किसिमका कल्पना गर्नाले मिल्दछ। कहिले उनीहरू स्त्रीलाई पापको रूपमा हेर्दछन्, कहिले रहस्यमय आनन्दको रूपमा। वास्तवमा यस प्रकारको भ्रम उत्पन्न गर्ने प्राणीको अस्तित्वको आधार के हो? कुनै अर्थमा स्त्री रहस्यमय अवश्य हो। जसरी मार्टलिङको मतानुसार सारा संसार नै रहस्यमय हो। व्यक्तिले आफ्नै अस्तित्वलाई जान्दछ। यस संसारमा ऊ आफूलाई मात्र बुझ्न सक्दछ, अरू सदा नै उसको लागि रहस्य हुन्छ। पुरुषको दृष्टिमा स्त्री पनि अपारदर्शक छे कि उसका अनुभवहरूलाई उसले बुझ्न सक्दैन। सहानुभूतिले पनि पुरुषलाई स्त्रीको नजिक लैजाँदैन। स्त्रीलाई रति सुखको आनन्द कसरी मिल्दछ, रजस्वला हुँदा उसलाई के असुविधा हुन्छ र प्रसव पीडा कति तीव्र हुन्छ, उसले यी सब जान्दैन। वास्तवमा दुवै एकअर्काको लागि रहस्य हुन्छन्। प्रत्येक पुरुषको आफ्नो एक भित्री स्वरूप हुन्छ जुन स्त्रीको लागि बोधगम्य हुँदैन। स्त्री पनि पुरुषको काम इच्छासँग अपरिचित रहन्छ। पुरुष आफ्नो दृष्टिकोणबाट सम्पूर्ण हो, उसले हर ठाउँमा आफूलाई पूर्ण देख्दछ। परस्परता उसलाई मान्य छैन। यद्यपि स्त्री पुरुषको लागि रहस्य हो, तर ऊ सोच्दछ कि स्त्रीको वास्तविक रूप नै रहस्यपूर्ण हो। वास्तवमा पुरुषको यस धारणाको लागि स्त्री नै जिम्मेवार छे। उसको शारीरिक गठन अति नै जटिल छ। ऊ स्वयं अनुभव गर्दछ कि उसको शरीरले उसको स्वरूपलाई व्यक्त गर्दैन। ऊ आफैभित्र कुनै विचित्र स्थितिको अनुभव गर्दछ। जीव मात्रमा आत्मा र शरीर कुन बन्धन सूत्रमा बाँधेका छन् यो बुझ्न कठिन छ। स्त्रीको सन्दर्भमा त यो साँच्चै जटिलभन्दा जटिल हुन जान्छ। स्त्रीलाई रहस्य यस कारणले भनिएको होइन कि ऊ एक भिन्न चेतन जीव हो र उसको शरीर पनि छ। स्त्रीको अस्तित्व यस्तो छैन जसलाई हामी पूर्ण मौन पूर्णतम या त पूर्ण रिक्तता भनौँ। बरु ऊ त एक यस्तो भकभकाएको उपस्थिति हो जो कि आफ्नो रूपलाई न व्यक्त गर्न सक्दछ र न स्पष्ट। स्त्रीलाई रहस्य भनिन्छ यस कारणले होइन कि ऊ शान्त र मौन छ, बरु यस कारणले कि उसको भाषा बुझ्न सकिँदैन। ऊ उपस्थित छे तर घुम्टोभित्र लुकेकी छ। ऊ हर निश्चित रूपबाट पर छे। वास्तवमा ऊ के हो? दैवी अप्सरा, दानवी प्रेरणा या अभिनेत्री? या त यो सोच्न सकिन्छ कि यी प्रश्नहरूको उत्तर पाउन कठिन छ या कुनै पनि उत्तर ठिक हुने छैनन्, किनभने स्त्रीमा यस्तै अस्पष्ट गुण छ। ऊ स्वयं मानव आफ्नो व्याख्या गर्न सक्दिन। ऊ पशु र मनुष्य दुवैको मिश्रण हो। स्त्रीको अस्तित्वगत वास्तविकताको निश्चय गर्न सक्नु पनि झन्झट र असमञ्जसपूर्ण कार्य हो। यसको कारण यो होइन कि लुकेको सत्य अति नै अस्पष्ट छ, त्यसलाई पत्ता लगाउनु कठिन, बरु यो कि जुन क्षेत्रमा स्त्री विचरण गर्दछ त्यहाँ सत्य छैन। अस्तित्वभन्दा पहिले अस्तित्वको मूल तत्त्व परिलक्षित हुँदैन। नितान्त व्यक्तित्वको रूपमा मनुष्य केही पनि होइन। उसलाई त उसका क्रियाकलापहरूद्वारा नै मापन गर्न सकिन्छ। किसान वर्गकी कुनै पनि स्त्रीको लागि पनि हामी यो भन्न सक्दछौँ कि ऊ राम्रो वा नराम्रो काम गर्ने हो। कुनै पनि अभिनेत्रीको लागि यो भन्न सक्दछौँ कि उसमा बुद्धि कौशल छैन। बाहिरी रूपको आधारमा यदि हामी स्त्रीको अन्तर्मन हेर्न चाहन्छौँ भने उसको बारेमा केही पनि भन्न असमर्थ रहनेछौँ, किनभने यस रूपमा उसमा कुनै पनि यस्तो विशेषता हुँदैन जसद्वारा उसको वर्णन गरियोस्। स्त्री प्रेम र प्रणय सम्बन्धहरूमा पुरुषकी पूर्ण दासी हुन्छ। उसका साथ ऊ जस्तो विश्वमा देखिन्छ त्यस्तै व्यवहार हुन्छ। यो विचारणीय विषय छ कि स्त्री साथी, सहकर्मीहरू र साथ रहनेहरूका लागि रहस्य हुन्न। यदि सेवक र दास पुरुष छ भने ऊ आफूभन्दा बढी उमेरको पुरुष र स्त्रीको दृष्टिमा र आफूभन्दा सम्पन्न वर्गको दृष्टिमा एक गौण व्यक्ति नै रहनेछ। उसको व्यक्तित्व एक रहस्यमा लुकेर रहनेछ। यसै रूपमा स्त्री पनि एक रहस्य बनेकी छे। भाव र भावनालाई व्यक्त गर्न सकिँदैन। जिदले भनेका छन् कि भावनाको जगतमा यो भन्न मुस्किल छ कि कुन चाहिँ भावना सच्चा हो र कुन काल्पनिक। अमुक प्रेम गर्दछ र अमुक प्रेममा छ, यी कथनहरूमा प्राय अन्तर छैन। यदि कोही वास्तवमा प्रेममा छ भने तब यो भन्नु कि ऊ कल्पना गर्दछ कि ऊ प्रेम गर्दछ, मानव उसको प्रेमलाई कम गरिदिनु हो। सत्य र काल्पनिकको बीचको अन्तर व्यवहारद्वारा प्रदर्शित हुन्छ। यस संसारमा केही मानिसहरूको परिस्थिति राम्रो छ, उनीहरूलाई विशेष सुविधाहरू प्राप्त छन्, उनीहरू आफ्नो प्रेमलाई प्रदर्शित गर्न सक्दछन्। उनीहरू स्त्रीसँग विवाह गरेर उसलाई आर्थिक र अन्य सहारा दिन्छन्। विवाहद्वारा उनीहरू उसलाई समाजमा सम्मान दिन्छन्, उनीहरू उसलाई उपहार दिन्छन्। उनीहरूको सामाजिक र आर्थिक स्वतन्त्रता नै उनीहरूलाई यसो गर्नमा सहायक हुन्छ। म्याडम the will पारिसीबाट जब मिस्टर the नोरपोवा बिछोड हुन्छ, उसँग भेट्नको लागि 24 घण्टाको यात्रा गर्दछ। प्राय पुरुष व्यस्त रहन्छ र स्त्रीसँग अवकाश रहन्छ। जुन समय उसले स्त्रीका साथ व्यतीत गर्दछ, मानव उसलाई त्यो समय दिन्छ र स्त्रीले त्यो समय स्वीकार गर्दछ। के उसलाई आफ्नो समय आनन्द, वासना र मनोरञ्जनको लागि दिन्छ? स्त्रीले पुरुषद्वारा प्रदान गरिएका लाभहरूलाई प्रेमको वशीभूत भएर स्वीकार गर्दछ या स्वार्थ भावनाले प्रेरित भएर? के उसको आफ्नो विवाह र पतिसँग प्रेम छ? यस सम्बन्धमा पुरुषद्वारा दिएका प्रमाणहरू पनि अति अस्पष्ट छन्। पुरुष प्रेमको वशीभूत भएर विशेष उपहार दिन्छ या दयाको वशीभूत भएर? स्वभावतः स्त्रीलाई पुरुषसँग सम्बन्ध स्थापित गर्नमा अनेक लाभ हुन्छन्, तर पुरुषले जब स्त्रीसँग सम्बन्ध स्थापित गर्दछ तब उसलाई एउटै लाभ छ कि ऊ उसका साथ प्रेम गर्दछ। ऊ कुन सीमासम्म प्रेम गर्दछ त्यो उसको व्यवहारबाट व्यक्त हुन्छ। आफ्नो हृदयका भावनाहरूलाई व्यक्त गर्नको लागि स्त्रीसँग मुस्किलले नै कुनै साधन हुन्छ। आफ्नो मानसिक अवस्था अनुसार नै उसले आफ्नो भावनाहरूलाई भिन्न भिन्न रूपमा हेर्दछ, किनभने स्त्री मौन समर्पण गर्दछ। त्यसकारण उसको एक निष्कर्ष त्यति नै सही हुन्छ जति अर्को। ती विशेष परिस्थितिहरूमा जसमा स्त्रीलाई विशेष सामाजिक र आर्थिक सुविधाहरू प्राप्त हुन्छन्, रहस्यको को रूप पनि अर्को हुन्छ। स्त्री मात्रै रहस्य हुँदैन, पुरुष पनि रहस्यमय हुन सक्दछ। वास्तवमा रहस्य विशेषण र परिस्थिति सापेक्ष हुन्छ। स्त्रीहरूको लागि माथि उठ्ने मार्गहरू बन्द छन्, किनभने उनीहरू केही पनि गर्दैनन्। उनीहरू आफूलाई केही बनाउन पाउनमा असमर्थ छन्। उनीहरू निरन्तर सोचिरहन्छन् कि उनीहरू के हुन सक्थे र यो के विचारले उनीहरूको मनमा यो प्रश्न उत्पन्न गर्दछ, उनीहरू के हुन्? यो एउटा व्यर्थको प्रश्न हो। यदि पुरुषले स्त्रीको रहस्यमय तत्त्व पत्ता लगाउन सक्दैन भने यसको एकमात्र कारण यही हो कि यस्तो कुनै रहस्यमय तत्त्व छँदै छैन। संसारमा रहने स्त्रीलाई हामी संसारबाट भिन्न कुनै रूपमा वर्णन गर्न सक्दैनौँ। उसको रहस्यको पछाडि उसको शून्यता बाहेक अरू केही पनि लुकेको छैन। हरेक दलितको सदृश स्त्री पनि आफ्नो वास्तविकता लुकाउँछ। दासी, सेविका र दरिद्र स्त्रीले जो कि आफ्नो स्वामीमाथि आश्रित छे, पुरुषलाई देखेर एक अपरिवर्तित मुस्कान दिन र एक गुदार्थक मौन रहन सिकेकी छे। उसले आफ्ना वास्तविक भावनाहरू र व्यवहारलाई अति सावधानीले लुकाइदिन्छे। किशोर अवस्थादेखि नै स्त्रीलाई सिकाइन्छ कि उसले पुरुषको सामु झुटो बोलोस्, आफ्ना योजना गुप्त राखोस् र चलाकीको व्यवहार गरोस्। ऊ पुरुषका साथ वार्तालापको समय आफ्नो मुखमण्डलमा एक कृत्रिम भाव राख्दछे। ऊ अति नै सतर्क र बनावटी बनिरहन्छ, मानव कुनै नाटक गरिरहेकी छे।
स्त्री रहस्य जसको वर्णन अनेक काल्पनिक कहानीहरूमा पाइन्छ, अति गम्भीर विषय हो। यो सम्पूर्णतया पुरुषहरूका कल्पनाहरूमा निहित छ। यो मान्नै पर्दछ कि गौण चेतनशील जीवको पनि आफ्नो व्यक्तित्व हुन्छ, त्यसमा पनि चिन्तनको क्षमता हुन्छ। अब यो पनि स्वीकार गर्नुपर्दछ कि यो चेतन प्राणी पनि पूर्ण स्वतन्त्र हुन्छ र उसलाई मुख्यप्रति आकर्षित गरिन्छ, जसबाट परस्परता नितान्त असम्भव प्रतीत हुन्छ। अपरको लागि यो आवश्यक छ कि ऊ आफूलाई पनि अन्य रहोस्, किनभने यस प्रकारले उसको आफ्नो व्यक्तित्व उसको अन्यताबाट प्रभावित हुन्छ। यो चेतना विश्वव्याप्त चेतनाबाट पृथक एक वास्तविक रहस्य हो। यो स्वयंमा रहस्य हो, किनभने यो स्वयंको लागि रहस्य हो। यो पूर्ण रहस्य हो। यद्यपि यो सही हो कि स्त्रीहरू आफ्नो वास्तविक रूपलाई अप्रकट राखेर रहस्यात्मक बन्न जान्छन्, चाहे त्यो स्त्री कालो जातिको होस् या गोरो जातकी। ऊ एक रहस्य हो किनभने ऊ गौण हो, अन्य हो। प्राय अमेरिकी स्त्रीहरू रहस्यमय मानिँदैनन्, तर अति विनम्रतापूर्वक मानिसहरू भन्दछन् कि उनीहरूले तिनीहरूलाई बुझ्न सकेनन्। यसैगरी स्त्रीहरूले पनि कहिलेकाहीँ पुरुषलाई बुझ्न सक्दैनन्, तर कहिले पनि पुरुषलाई रहस्य भनिँदैन। कुरा यो हो कि सम्पन्न अमेरिका र पुरुष दुवै स्वामी रूप हुन् र रहस्य त दासहरूको हुन्छ। यस रहस्यको वास्तविक रूपको सम्बन्धमा हाम्रा विचार अत्यन्त धमिला छन्। स्त्रीको अवस्था त्यस्तै छ जस्तो कि कुनै भ्रमोत्पादक वस्तुको। हामी जब नै उसलाई ठिकसँग हेर्ने चेष्टा गर्दछौँ, ऊ अदृश्य हुन जान्छ। साहित्यले कहिले पनि रहस्यमय स्त्रीहरूको वर्णन गर्न सक्दैन। उनीहरू उपन्यासको प्रारम्भमा विचित्र, अपरिचित र गूढ अर्थी प्रकट हुन्छन्, तर कहानी समाप्त हुनुभन्दा अगाडि नै उनीहरू आफ्नो रहस्य त्यागिदिन्छन् र अन्तमा अति निर्मल र अनुकूल रूप हुन जान्छन्। मिटर चेनेका पुस्तकहरूका नायक स्त्रीहरूको विचित्र सनकमाथि आश्चर्य प्रकट गर्दछन्। कुनै पनि नायकले यो अनुमान लाउन सक्दैन कि नायिकाले यस प्रकारको क्रियाकलाप गर्दछ। उनीहरू सोच विचारका ये सब चिज पल्टाइदिन्छन्। एकपटक उनीहरूको कार्यको प्रारम्भिक रूप सामु आएपछि पाठकले सजिलै उनीहरूलाई बुझ्दछन्। उनीहरू बुझ्दछन् कि कुन चाहिँ स्त्री जासुस थिए र कुन चोर। चाहे लेखकद्वारा कथावस्तु जति नै कौशलले उपस्थित किन नगरिएको होस्, पाठक त्यसलाई बुझ्ने क्षमता राख्दछ। यदि लेखकसँग कलाको पूर्ण कौशल र कल्पना छ भने यो स्त्री रहस्य देखिँदैन। यो त मृग तृष्णा हो। यसको जति नजिक जानुस् त्यो त्यति पछि हट्दै जान्छ। यस प्रकार यो मिथ पुरुषको लागि उपयोगिताकै दृष्टिले वर्णित गरिन्छ। स्त्री सम्बन्धी कल्पना मानव विलासिता हो। यो त तब नै प्रकट हुन्छ जब पुरुष आफ्ना आवश्यकताहरूका मागहरूबाट भाग्दछ। सम्बन्ध जति बढी वास्तविक हुन्छ त्यति कम कल्पना र आदर्शको आवश्यकता हुन्छ। मिश्र देशको किसान, मध्ययुगको कारिगर र आजको श्रमिक पनि आफ्नो कार्यको आवश्यकता अनुसार र दरिद्रतालाई दृष्टिगत गरी स्त्रीसँग सम्बन्धित सम्बन्ध स्थापित गर्दछ। ती सम्बन्धहरू यति स्पष्ट र निश्चित हुन्छन् कि तिनीहरूलाई कुनै प्रकारले सजाउने आवश्यकता छैन र न तिनीहरूलाई शुभ या अशुभ वातावरण दिने आवश्यकता छ। ती युगहरूमा र ती सामाजिक वर्गहरूले जब मनुष्यको पासमा पर्याप्त अवकाश थियो, स्त्रीको रूपको बारेमा राम्रो र नराम्रो धारणा बनाए। यस्ता कल्पनाका लाभ पनि थिए। मानिसहरूका कल्पनाहरूले उनीहरूको रुचि प्रदर्शित गर्दछन्। मनुष्यको जस्तो दृष्टि स्वयं आफ्नो अस्तित्व र विश्वप्रति रह्यो, त्यसै अनुसार उसले स्त्रीको रूपको कल्पना गर्यो। पुरुष प्रधान समाजले आफ्नो कार्यलाई युक्तिसङ्गत सिद्ध गर्नको लागि नै अनुभव क्षेत्रभन्दा बाहिरको सर्वोपरिलाई समर्थन गरेको छ। यसरी यो समाजले कथाहरू र कल्पनाहरूको माध्यमबाट आफ्ना कानुनहरू र रीतिरिवाजलाई अति नै सुन्दर वा प्रभावोत्पादक ढङ्गमा मानिसहरूमाथि लागू गर्यो। यस प्रकार एक काल्पनिक कथाको माध्यमबाट एक वर्गको आदेशले सिद्धान्तको रूप लिन्छ जुन कि प्रत्येकको लागि मान्य बन्दछ। यसरी धर्म, परम्परा, भाषा, कहानीहरू, सङ्गीत र चलचित्रहरूद्वारा यी मिथहरू ती मानिसहरूसम्म पुर्याइए जो पूर्ण रूपले भौतिकवादी छन्। यसमा प्रत्येकले आफ्नो निरस अनुभवलाई एक उत्कृष्ट रूप दिन सक्दछ। यदि पुरुष त्यस स्त्रीद्वारा छलिन्छ जसलाई ऊ प्रेम गर्दछ भने ऊ उसलाई सन्की र गरम भन्दछ। नपुंसक पुरुष उसलाई दुष्टाको रूप भन्दछ। यस्ता पनि पुरुष हुन्छन् जसलाई आफ्नी पत्नीसँग अति आनन्ददायक लाग्दछ। उनीहरू उसलाई शक्ति, विश्राम र असल धरती जस्ता नाम दिन्छन्। शाश्वतताप्रति जसलाई मानव सौदामा राखिएको छ, केही सम्पूर्ण भनिने व्यक्तिहरूको रुचिलाई यी कल्पनाहरूले सन्तुष्ट पार्दछन्। अधिकांश व्यक्तिहरूलाई यिनीहरू मान्य पनि हुन्छन्। थोरै थोरै भावुकता र अलिअलि हडबडाहटलाई अनन्त सत्यको प्रतिबिम्ब मानिन्छ। एक भ्रमले अति नै सुन्दर ढङ्गमा पुरुषको दम्बलाई सन्तुष्ट पार्दछ। मिथ मानव ती मिथ्या वस्तुहरूको जाल हुन्छ जसमा स्थापित मूल्यहरूमाथि आस्था राख्ने व्यक्ति सहजै फस्दछन्। यहाँ पनि हामी देख्दछौँ कि एक वास्तविक अनुभवको स्थानमा एक मूर्ति स्थापित गरिएको छ, तर यहाँ निष्पक्ष न्यायको आवश्यकता छ। स्त्रीको मिथले मानव एक स्वतन्त्र व्यक्तिका वास्तविक सम्बन्धहरूलाई मृग तृष्णामाथि आधारित विचारमा परिणत गरिदिन्छ।
लाफरोग्यू स्त्रीलाई देखेर मृग तृष्णा मृग तृष्णा भनेर चिच्याउँछ। ऊ भन्दछ, हामी तिमीलाई बुझ्न सक्दैनौँ, यसकारण हामी तिमीलाई मारिदिन्छौँ, शान्त गरिदिन्छौँ, आदेश दिन्छौँ, तिम्रो आभूषणप्रति जुन रुचि छ त्यसलाई नष्ट गरिदिन्छौँ, तिमीलाई आफ्नो सच्चा साथी बनाउँछौँ, घनिष्ठ मित्र बनाउँछौँ, सहयोगी बनाउँछौँ, तिमीले अर्को ढङ्गमा पोसाक पहिरिनु पर्दछ, केश छोटो बनाउनु पर्दछ र तब हामी तिमीसँग सब कुरा भनिदिन्छौँ। यदि पुरुषले भेष बदल्ने स्त्रीलाई जसलाई ऊ प्रतीक मान्दछ त्यागिदियो भने उसको केही नोक्सान हुँदैन। अधिकारी वर्गका सपनाहरू र कल्पनाहरूसँगको तुलनामा वास्तविकता अधिक सरस लाग्दछ। सच्चा सपना देख्ने कविका आँखालाई कौतूहलको अपेक्षा स्त्री अधिक आकर्षक लाग्दछ। ऊ उसको कल्पनाका लागि एक उदार स्रोत हुन्छ। सावन्ती वीरताको समय या 19औं सदी त्यो समय होइन जब स्त्रीलाई अति मूल्यवान सम्पत्ति मानिन्थ्यो। यो त 18औं शताब्दीको समय हो जब पुरुषहरूले स्त्रीहरूलाई आफ्ना साथीको रूपमा हेरे। वास्तवमा त्यसबेला स्त्रीको रूप अति आकर्षक मानियो। यदि स्त्रीलाई एक मानव मानियो भने यसबाट पुरुषका अनुभव तुच्छ हुने छैनन् र न त तिनीहरूको विविधता कम हुनेछ। कल्पनाहरूलाई त्यागिदिनु दुई लिङ्गहरूको बीचका नाटकीय सम्बन्धहरूलाई तोड्नु भन्ने हुँदैन। यसबाट स्त्रीको अस्तित्वको महत्त्व नष्ट हुँदैन। यस प्रकार कविता, प्रेम, साहस, सुखीपन र सपनाहरूलाई त्यागिदिनु भन्ने हुँदैन। यसको अभिप्राय सिर्फ यो हो कि स्त्रीको आचरण वास्तविक भावनाहरूमाथि आधारित हुनुपर्छ। स्त्री हराएकी छे, स्त्री कहाँ छे? आजकी स्त्री स्त्री होइन। यी रहस्यमय वाक्यांशहरूको अर्थ हामी बुझ्दछौँ। स्त्रीको शरीर प्राप्त गर्नु नै पर्याप्त होइन र न केवल स्त्रीको कार्य पत्नी र माताको रूपमा गर्नु नै स्त्री हुनुको सही परिचय हो। काम, क्रिया र मातृत्व धारण गर्नुको नाताले स्त्रीले आफूलाई एक स्वतन्त्र व्यक्ति भन्न सक्दछ, परन्तु सही रूपमा स्त्री हुनको लागि उसले आफूलाई अन्यको रूपमा मान्नै पर्दछ। आजका पुरुष स्त्रीप्रति दोहोरो दृष्टिकोण राख्दछन्। उनीहरू स्त्रीलाई आफू बराबरको साथीको रूपमा हेर्न चाहन्छन् र साथसाथै उसलाई गौण पनि मान्दछन्। यो दृष्टिकोण स्त्रीलाई राम्रो लाग्दैन। एक दुई विचारहरूमा एक रस्ता छैन। स्त्री यी दुई दृष्टिकोणहरूको बीचमा पिसिन्छ। उसले आफूलाई कुन विशेष दृष्टिकोण अनुकूल बनाउने यो बुझ्न सक्दिन। यसकारण ऊ सन्तुलन गुमाउन पुग्दछ। मनुष्यको व्यक्तिगत र सार्वजनिक जीवनमा कुनै अन्तर छैन। पुरुषले आफ्ना क्रियाकलापहरूद्वारा संसारमाथि जति नै अधिकार देखाउँछ त्यति नै ऊ वीर प्रतीत हुन्छ। उसमा मानवीय र मुख्य मान्यताहरूको सुन्दर समन्वय पाइन्छ। तर स्त्रीको सफलता मानव उसको स्त्रीत्वको विरुद्ध हुन्छ, किनभने सच्चा स्त्री सदा अन्य र वस्तुनिष्ठ हुन्छ। सम्भव छ कि यस विषयमा पुरुषको भावना र काम वासनालाई केही सुधारिएको होस्। एक नयाँ सौन्दर्य शास्त्रको सृजना भएको छ। यदि कुनै दिन मानिसहरूले स्त्रीका हलुका नितम्बहरू र उन्नतहीन स्तनहरूलाई रुचाए भने कुनै दिन यस्ता पनि रहे जबकि भारी भव्य शरीर भएकी स्त्रीलाई रुचाइन्थ्यो। यद्यपि स्त्रीको देहमा मांस हुनुपर्छ, तर त्यो विवेकपूर्ण ढङ्गले वितरित हुनुपर्दछ। स्त्रीको शरीर हल्का हुनुपर्दछ, बोसोले भरिएको हुनुहुँदैन। उसमा लचक हुनुपर्दछ, उसले मांसल हुनुपर्दछ। यस्तै शारीरिक रूपले सर्वोपरिको भावलाई पुष्ट गर्दछ। स्त्रीको शरीर उष्ण कोठामा बढेको बिरुवा जस्तै पालिएको र सुक्खा जस्तो हुनु हुँदैन, बरु कारिगरको त्यस कृति जस्तो हुनुपर्छ जसले जीवनको उतार चढावलाई सहन सकोस्। स्त्रीको पोसाक उसको व्यावहारिक आवश्यकता हो। त्यो यस्तो नहोस् जुन लगाएर स्त्री नलागोस्। यसको ठिक विपरीत देखिन्छ कि उचा र छोटो स्कर्ट लगाउनाले स्त्रीका तिघ्राहरू र जाँघ देखिन्छन्, जस्तो कि पहिले हुँदैनथ्यो। यदि स्त्रीहरू कार्यक्षेत्रमा उत्रे भने यसको अर्थ यो होइन कि उनीहरूको स्त्री सुलभ आकर्षण नै नष्ट हुन जान्छ। स्त्रीलाई एकसाथ दुई रूपहरूमा सामाजिक व्यक्ति र काम वासना शान्त गर्ने साधन हेराइले केही समस्या पैदा गर्दछ। स्त्रीले पुरुषको स्थिति पनि ग्रहण गरोस् र पुरुषको चाह पनि बनिरहोस्। यस सम्बन्धमा धेरै दिनदेखि अश्लील मजाक गरिरहिएको छ, तर बिस्तार बिस्तार यो व्यङ्ग्य र अनौचित्य कम हुँदै गइरहेको छ र एक नयाँ प्रकारको प्रेम सम्बन्ध स्थापित भइरहेको छ। सायद यो नयाँ रूपले कुनै नयाँ कहानी वा कल्पनालाई जन्म दिनेछ। आजको स्त्रीको सबभन्दा ठुलो समस्या यो छ कि ऊ आफूलाई अभिशप्त स्त्री र साथसाथै समाजमा विशेष स्थान प्राप्त स्वतन्त्र व्यक्ति दुई रूपहरूमा स्वीकार गर्न सक्दिन। यो उसको लागि हैरानी र अशान्तिको विषय हो। त्यसैले त कहिलेकाहीँ स्त्रीलाई हराएकी लिङ्ग भनेर उसको जटिल स्थितितिर सङ्केत गर्ने गरिन्छ। उद्धारको लागि प्रयत्नशील रहनुको अपेक्षा चुपचाप दासताको स्थितिलाई स्वीकार गरिदिनु अधिक सजिलो हुन्छ। जीवितभन्दा मृतकले आफूलाई पृथ्वीको अनुकूल बनाइदिन्छ। कुनै पनि रूपमा अतीतको स्थितिलाई स्वीकार गर्नु न त वञ्चित छ न सम्भव। आज जुन परिस्थिति आइरहेको छ, यदि पुरुषले त्यसलाई निसङ्कोच स्वीकार गर्दछ भने स्त्रीले पनि कुनै कष्टको अनुभव बिना त्यस स्थितिमा रहन स्वीकार गर्दछ। तब नै मानव लाफोर्गीको प्रार्थना सार्थक हुनेछ। ओ युवा नारी, तिमी कहिले हामीहरूको भाइ बन्दछौ? कहिले हामीलाई भाइचाराको सम्बन्ध हुनेछ र शोषण हाम्रो उद्देश्य रहने छैन? कहिले हामी सच्चा रूपमा एक अर्काको हात समाउनेछौँ? त्यसबेला बेन्टोको मेलुसिनमाथि पुरुषले अत्याचार गर्ने छैन। मेलुसिन स्वतन्त्र हुन जान्छे। उसले आफूलाई मानव जगतमा पुनः प्राप्त गर्दछे। तब ऊ पूर्ण रूपले मानव बनिन्छे।
जस्तो कि रिम्बाले लेखेका छन्, स्त्रीमाथि लगाइएका बन्धन टुट्न जानेछन्, स्त्री आफ्नै लागि हुन जान्छे, पुरुषले उसलाई स्वतन्त्र रूपले रहन दिनेछ।